जब दीपक भट्ट प्रकरण सुरु भयो, खाली चेकमा सही गर्नुहोस् भनेर भन्दाखेरि हामीले चाहिँ करोडौँ भर्न सक्ने अफसरलाई लात मारेर हिँडेका मान्छेहरूलाई 50,000मा किनेर बदनाम गरेर अनि कसको अभिष्ट पुरा हुन्छ? प्रश्न गर्ने मान्छेले उपहार दिँदैछु भन्छ, चिनेको छैन, जानेको छैन, हामीले मागेको छैन, हामीले कल गरेको होइन, हामीले उसलाई हामी चिनेका छौँ भनिरहेको छ। अपरिचित मान्छे एकैचोटि सुदन गुरुङको कुरा गर्छ, उसलाई नेपालभरिबाट लखेट्नुपर्छ, बदनाम गर्नुपर्छ, सिद्ध्याउनुपर्छ, इमेज खराब गर्नुपर्छ। र हामी एउटा तपाईँको योगदानको कदर स्वरूप, तपाईँले पत्रकारिता निर्वाह गर्नुभएको भूमिकाको योगदान स्वरूप एउटा उपहार पठाइदिँदैछु, नाइ नभन्नु होला भन्छ। सामान्यतः हामीले ठान्ने त यो कोही बढुवा भयो, सरुवा भयो भने कोही आफन्त मित्रहरूले मिठाई लिएर आउँछन्, त्यसलाई नाइ भनिन्न।
हजुर।
मैले हुन्छ पनि भनेको छैन, फेरि पठाऊ भनेको पनि छैन, मागेको पनि छैन। र बेलुका आइपुग्छ अफिसमा को गेटमा एउटा केटी आउँछिन्, अहिलेको गर्मीमा मास्क लगाएर, कालो चस्मा लगाएर, पर ट्याक्सी रोकेर प्री प्लान हिसाबले अनि ल्याएर गेटमा छोडिन्छ। रक्सीसम्म छोडेको भए त्यो एउटा कुरा, रक्सी मुनि 50,000 नगद पनि छोडिएको छ। अनि त्यसपछि भटाभट सुरु हुन्छ, सुदन गुरुङलाई ड्यामेज गरौँ, त्यस बापत हामी फेरि 10 लाख अर्को हप्ता पठाइदिन्छौँ, पाउनुभयो भन्छ, 1 लाख पाउनुभयो भन्छ, पटक पटक लिखित रूपमा सोध्छ ताकि त्यो उसले प्रमाण जुटाउन उसले खोजिरहेको छ कि पाएँ भन्ने पार्नलाई। 1 लाख पाउनुभयो भन्छ, 50,000 पठाएको हुन्छ, अनि रक्सीको कुरा उल्लेख गर्दैन, पैसामा फोकस हुन्छ। अर्थात् आर्थिक रूपमा नेपालका पत्रकारहरूलाई करप्ट बनाउन सकिन्छ, किन्न सकिन्छ, झुक्क्याएर किन्न सकिन्छ भन्ने हिसाबले पर्छ, झुक्क्याएर किन्न सकिन्छ भनेर पब्लिस गरिन्छ।
होइन, त्यो अडियोमा चाहिँ नि जस्तो
हामीलाई यो कुरोको हेकार, जब यो कुरो क्लाइमेक्समा पुग्यो, पटक पटक रिपिटेडली फोन आउन थाल्यो। जब मैले अब अलिक शङ्कास्पद लाग्यो, यो मान्छे सुदन गुरुङको विरुद्ध किन लागिरहेछ, के छ उसको नियत, विदेशी टोनबाट चिनको नम्बरबाट गरिरहेछ। त्यो नम्बर पत्ता लगाउँदाखेरि एउटा कुनै सौरभ यादवको नाममा हुन्छ, म बेजिङबाट कल गरेको छु भन्छ, ऊ सेन्जेनको नम्बर सिम प्रयोग गरिरहेछ। अनि पछि त्यसपछि उसले आफ्नो प्रोफाइल डिएक्टिभेट गर्छ, त्यो केटीको पनि सामाजिक सञ्जाल डिएक्टिभेट हुन्छ। अर्थात् अनि पुरै प्लानको हिसाबले त्यो सबै वाट्सएपमा कल गर्ने, सामाजिक सञ्जालमा कल गर्नेको सारा भिडियो रेकर्ड भएर बस्छ। यो प्रि प्लान हो, रेकर्डेड छ, सबै कुरो रेकर्ड आयो। नियत खराब गरेको भए हामी पनि त्यसरी रेकर्ड गरेर राख्थ्यौँ होला। हामी इनोसेन्टली पत्रकारिता भएको हामीले नबिराउनु नडराउनु सबै कुरा हामीले सिस्टमेटिकली सोधेका कुराहरूको जानेको कुरा जवाफ दिँदै गयौँ। रवि लामिछानेलाई पोखराबाट अदालतले क्लिन चिट दिएको हो भनेपछि हामीले हो भन्यौँ, उसले ओहो ल यो कुरा मैले मेरो बोसलाई रिपोर्ट गरिसकेको छु भन्छ, बडप्पन देखाउँछ, ठुलो मान्छे पावरफुल मान्छे जस्तो पनि देखाउँछ। र मास्क लगाएर आएको मान्छेले छोडेको गिफ्ट छोडेपछि प्रोफाइल किन डिएक्टिभेट गरिन्छ? र उसले भन्छ 1 लाख रुपियाँ पठाएको छु भन्छ, आफै घपला गर्छ, आफूले तोकेको पैसा आफैले घपला गर्छ 50% र 10 लाख दिन्छु भन्छ, प्रलोभन। यो हामी यो जब दीपक भट्ट प्रकरण सुरु भयो, खाली चेकमा सही गर्नुहोस् भनेर भन्दाखेरि हामीले चाहिँ करोडौँ भर्न सक्ने अफसरलाई लात मारेर हिँडेका मान्छेहरूलाई 50,000मा किनेर बदनाम गरेर अनि कसको अभिष्ट पुरा हुन्छ? अनि त्यो न्युज आज जुन शैलेश शाहको नाममा उता सौरभ यादवको सिम, यता शैलेश शाहबाट यो फेसबुकमा यो सबै कन्टेन्ट क्रिएट गरेर हालिरहेको अवस्था, व्यापक सेयर कसले गर्दैछ? को समर्थक, को नजिकका मान्छेहरूले सेयर गर्दैछन्? किशोर श्रेष्ठले 10 लाख खायो, 10 लाख खाएको छ, यहाँ छ 50,000 नगद, यहाँ छ रक्सी, यहाँ छ। अनि यो फ्याब्रिकेसनको पनि पराकाष्ठा हुन्छ। केही नपाएर किशोर श्रेष्ठले केही ठुलो आर्थिक अपराध गर्यो, नचाहिँदो काम गर्यो भनेर पुष्टि गर्नु न, गलत समाचार लेख्यो भनेर पुष्टि गर्नु न। आफै ल्याएर ढोकामा छोडेर गएको छ,